Morning everyone, welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले फाइन एन्ड फिट छु। आज पनि म तपाईँहरूलाई नयाँ दिन र नयाँ ब्लगका साथ नयाँ दृश्यहरू केही अवलोकन बनाउनका लागि गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनुहोला भन्दै अब म भिडियो स्टार्ट गर्नका लागि थोरै अगाडिदेखि म तल्लो साइडमा लाग्नेछु, तल्लो साइडको रोडमा, र त्यो ठाउँको दामी दामी घरहरूको दृश्य र अगाडितिर भएको घरको अगाडितिर भएको गार्डनहरूको दृश्य देखाउनेछु। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म यही अगाडिको रोड छ नि साथीहरू है, म यो रोडदेखि तल्लो रोड कि तलतिर जानेछु र तपाईँहरूलाई मैले यहाँनिरको नेचुरल नेचुरल भ्यूहरू होइन, दामी दामी भ्यूहरू, यति मिठो मिठो दृश्यहरू तपाईँहरूलाई देखाउने छु साथीहरू। अब एकदम आज चाहिँ धेरै गाडीहरूको भिडभाड छ कि साथीहरू होइन, रोड चाहिँ काट्न एकदम गाह्रो छ साथीहरू। यही तलनिरको साइड लाग्ने छु साथीहरू म चाहिँ है। एकदम गाडीहरू पेला पेला आइरहेको छ कि साथीहरू, आज चाहिँ एकदम निकै गाडीहरूको भिडभाड छ। फाइनली साथीहरू म चाहिँ रोड काटिसकेको छु, यो यही ठाउँमातिर जानेछु है साथीहरू म चाहिँ। अब तपाईँहरूलाई मैले यो ठाउँहरूको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु साथीहरू। यतातिर देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले घरको आँगनको अगाडि के यस्तो दामी दामी उहरू के रुखहरू रोपेको छ होइन, रुखहरू रोपेको छ यतातिर। यहाँनिर के अरे यो तार होइन, तारहरू, अनि यतादेखि घरदेखि गाडी निकाल्न लाग्नु भएको छ। अब गाडी निकालिसक्नु भएको छ उहाँले होइन। यस्तो दामी दामी घरहरू छ नि हो साथीहरू यार, ती दामी दामी दृश्यहरू रहेछ नि साथीहरू यो एरियामा पनि है। यहाँनिर चाहिँ दामी घरहरू होइन, यो तलनिरको चाहिँ के अरे कलेज हो कि आर्मी ब्यारेक हो, आर्मी ब्यारेक साइड कलेज होला, कलेज हो। अनि यतातिर रुखहरूको दृश्य, क्या मजाको झिङरिङ परेको रुखहरू होइन, यस्तो दामी दामी नेचुरल भ्यू के दामी दामी ठाउँहरू रहेछ नि साथीहरू यता पनि यार। कलेजको यो रहेछ साथीहरू है, त्यो अगाडिनिर कलेज हो त्यो चाहिँ तल देखिने चाहिँ, यहाँनिर खासै त्यस्तो देखिँदैन रहेछ, त्यो चाहिँ कलेज हो। यतातिर यो चाहिँ नयाँ बिल्डिङ बन्दै गरेको रहेछ है साथीहरू, यो चाहिँ नयाँ बिल्डिङ, निकै ठुलो नयाँ बिल्डिङ पो बन्दै गरेको रहेछ त साथीहरू है। नयाँ नयाँ बिल्डिङ बन्दो रहेछ यतातिरको चाहिँ। Hello sir, take a video sir.
Oh, okay.
यता के अरे एकजनाले चाहिँ के गर्न लगाएको भनेर सोध्दै थियो, अनि मैले भने भिडियो बनाउन लगाएको भनेको, ए ओके ओके भनेर उतातिर गयो। म त होइन थाहा नभएको रिसाउँछ कि भनेर क्यामेरा बन्द गरेको थिएँ, उसले चाहिँ त्यस्तो के रिसाउनु पनि रिसाएन, के भनेन, ए ओके ओके भनेर उतातिर गइहाल्यो के साथीहरू। त्यो घरदेखि मैले जुन त्यो के अरे त्यो कलेजको दृश्य देखाएको थिएँ नि, त्यही छतदेखि देखाएको थिएँ, त्यसकै छतदेखि त्यही घरदेखि निस्किएको थियो ऊ चाहिँ। अनि त्यही भएर म त के भन्छ कि भनेर डर लागेको थियो, तर पनि केही भनेन कि साथीहरू। यस्तो नेचुरल भ्यू होइन, यस्तो दामी दामी घरहरू छ कि साथीहरू, आमा हो के साह्रो दामी घरहरू हो साथीहरू यार। यतातिर पनि जस दामी दामी घरहरू रहेछ, दामी दामी ठाउँहरू रहेछ, आउनै पाएको थिएन, म निकै टाढा आइसकेको छु। हेलो सर, के छ हजुर? यतातिर पुरा होइन कालो बिल्डिङमा यो सायद धातुहरूको हो कि कुनै कम्पनी हुनसक्छ सायद। नेचुरल भ्यू। आज चाहिँ अर्ग्यानिक ठाउँमा आएको छु है साथीहरू, अलिकति जङ्गल होइन, जङ्गलको छेउछेउमा सानसानो घरहरू मात्रै भएको ठाउँमा आएको छु।
त्यही भएर भिडियो बनाउने ठाउँ पनि त्यस्तो खासै छैन रहेछ, भिडियो बनाउने ठाउँ पनि छैन रहेछ। ओह के हो यार, गाडीहरू त पुरा लाइनै लागेर आयो त यो घरदेखि त। दुईटा दुईटा गाडी आए, बाहिर निस्किसकेँ। दामी रहेछ नि साथीहरू। अटोमेटिक लक चाहिँ अटोमेटिक लाग्ने गर्छ होइन साथीहरू। अटोमेटिक ढोका लाग्यो साथीहरू। अनि यहाँनिर आँगनमा रुख होइन, यस्तो दामी ठाउँ घरहरू रहेछ है साथीहरू यार। घरहरू चाहिँ फाइनली दामी दामी रहेछ नै साथीहरू। यतातिर चाहिँ सायद चाइनिज न्यु इयरमा हो कि क्रिसमसमा हो कि केमा हो, पुरा उ हालेको रहेछ, के अरे त्यो बत्ती हुन्छ नि साथीहरू, त्यो के बत्ती भन्छ कि त्यो तिनीहरू राखेको रहेछ, अझै पनि उठाएको छैन। क्या हराम हराम घरहरू छ त यार यो एरियामा यार। सायद यो त निकै धनी धनीहरू बस्दो रहेछ साथीहरू यार। यस्तो दामी दामी घरहरू छ होइन, यस्तो दामी दामी घरहरू छ। अनि तर पनि त्यस्तो गार्डन सार्दिनहरू चाहिँ खासै छैन के साथीहरू है, गार्डन सार्दिनहरू चाहिँ त्यति छैन। यतातिर देख्न सक्नुहुन्छ, यतातिर माथितिर चाहिँ अलिकति यसको चाहिँ अलिकति ठुलो आँगन रहेछ है साथीहरू। यसमा चाहिँ निकै चोयाहरू के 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 छ कि साथीहरू होइन, यसको अलिकति ठुलो रहेछ अरूको भन्दा, अरू ठाउँको भन्दा यसको अलिक आँगन ठुलो रहेछ साथीहरू। यो पनि सायद यो एरियाका ठुला ठुला मान्छेहरूकै होलान् होइन, अब सानतिनो मान्छेहरूले राख्ने कुरा हुन्न साथीहरू, अलि ठुला ठुला मान्छेहरू नै होलान्। यो गाडी चाहिँ बाहिर राखेको रहेछ यो गाडी। गाह्रो छ साथीहरू यार, अब जिन्दगीको गोरे त म वाक वाक पारामा होइन, एक्लै एक्लै हिँड्नु परेको छ साथीहरू, पुरा जङ्गली जस्तो क्या। यहाँको सबैभन्दा महँगो कार नै हो BMW car, BMW car नै पर्छ यहाँको लगभग महँगो। लगभग तपाईँको नेपाली त धेरै पर्छ होइन, यहाँको पनि 70-80 लाख पर्दो रहेछ। 70-80 लाख भनेको त होइन कति हो कति हो नि साथीहरू यार। ए यो त के हो, पुलिस पो लेखिएको छ त यहाँनिर, के हो कुरो, पुलिस लेखिएको छ। घरको अगाडिनिर सानो उहरू के अरे रुखहरू। यो गाडी निकै माथिदेखि देखियो। यहाँनिर पुरा चोया राखेको रहेछ होइन, चोयाको। अनि यता तल चाहिँ के जाति हो यसको नाम चाहिँ थाहा भएन होइन। यहाँ माथि चाहिँ चोया, यो बीज मेवा क्या मजाले फल्याएको छ हेर्नु त साथीहरू, यति होचो ठाउँमा के होइन, यति होचो ठाउँमा पनि क्या मजाले फल्याएको छ। 1 2 3 4 5वटा, अहिलेसम्म 5वटाको अलिकति फल निस्किएको छ होइन। अरू चाहिँ सानो सानो कोपिलाहरू छ। अनि यसमा पनि तन्न फल्याएको छ कि साथीहरू यार, कति सानो सानो बोटहरू पनि धेरै फलेको के साथीहरू है। यो पनि हेर्नु त तपाईँहरूले, यो पनि क्या मजाले फल्याएको छ होइन। अनि यिनीहरू कस्तो सानो कस्तो सानो सानो फल्या कि मेवाहरू यार, नत्र भने यति सानो सानो त नफल्नु पर्ने हो यार। माकुरी यार यस्तो दामी तरिकाले यार यति सानो मेवाहरू फल्याएको छ हौ, कति सानो सानो मेवाहरू फल्याएको छ क्या साथीहरू है। सायद मेरो यात्रा यहीँदेखि नै अन्त्य अन्त्य हुन्छ होला जस्तो लागिसक्यो। तल्लोनिर गार्ड हाउस छ होइन, तल्लोनिर गार्ड हाउस छ, त्यहाँदेखि उता ठाउँ छ कि छैन अब यसो बुझ्नेछु, यदि ठाउँ भएपछि उतै जानेछु, नत्र भने चाहिँ म फर्किनेछु है साथीहरू।
क्या दामी दामी घरहरू छ नि साथीहरू यार, पुरानो खालको घरहरू पनि छ। यता चाहिँ नयाँ बिल्डिङ गर्दै गरे जस्तो छ साथीहरू। यहाँनिर पुरा ऊ राखेको रहेछ नि साथीहरू है, के अरे पुरा बगैँचामा मात्रै तन्न छ नि साथीहरू यार। अब कहाँसम्म छ यार साथीहरू होइन बाटो, त्यहाँसम्म जानेछु र बाटो नभएपछि चाहिँ फर्किनेछु साथीहरू है। तलनिरको घरहरू दामी दामी देखिरहेछ। अब त्यहाँको त्यो उयोहरू पनि देखिँदो रहेछ अलिअलि चाहिँ, अग्लो टावरहरू होइन, टाउनहरू पनि देखिँदो रहेछ। यो चाहिँ खतरा रहेछ नि साथीहरू बङ्गला यो चाहिँ है, 62 नम्बरवाला घर बङ्गला चाहिँ खतरा रहेछ। भित्र पुरा एकदम खतरा बगैँचा छ कि यसको। यहीँ अगाडिनिर होइन नेपाली सेक्युरिटी गार्ड साथी जस्तो हुनुहुन्छ, नेपाली नै होलान् सायद। अब उहाँकोसम्म पुग्नेछु र म फर्किनेछु साथीहरू है। भिडियोलाई पनि लङ बनाउनु पनि बेकार हो होइन, साथीहरूलाई बोरिङ हुन्छ, त्यही भएर चाहिँ लङ भिडियोहरू चाहिँ बनाउँदैन। त्यही एकदम लङ भनेकै 16 मिनट, 15-16 मिनटसम्मको आउन सक्छ, त्यहाँदेखि माथिको भिडियो चाहिँ आउँदैन मेरो। अहिले चाहिँ के अरे 15-16 मिनटभन्दा माथिको भिडियो आउँदैन, किनकि अब यस्तो कि मोनो भइसकेपछि आखिर त्यो डलर आउने लगभग लगभग मेरो विचारमा है सेम सेम जस्तै माने कि होइन, झन्डै झन्डै एउटै एउटै हुँदो रहेछ। त्यही भएर चाहिँ खासै त्यस्तो फरक नपर्दो रहेछ लङ र सर्टमा होइन। अब 10 मिनटभन्दा प्लसको भिडियो बनाइयो भने लगभग लगभग सेम सेम नै पर्दो रहेछ। त्यही भएर खासै लङ भिडियो नबनाउने भन्ने सोचमा छु कि साथीहरू। 12-15 मिनट होइन, 12-15 मिनटभन्दा माथिको भिडियो चाहिँ नबनाउने भन्ने सोचमा छु। ओहो यहाँनिर यार खतरा हाटी बनाएर रहेछ नि यार। यहाँनिर साथी हुनुहुन्छ, नेपाली साथी हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ उहाँले। पुरा यो घरभित्र चाहिँ हाटीहरू है, हाटीहरू बनाएर रहेछ। सायद यो ढाटुहरूकै घरहरू होला होइन, ढाटुहरूकै घर हो कि स्कुल हो कि घर हो कि के रहेछ, यस्तो दामी बनाएर रहेछ साथीहरू। यहाँनिर चाहिँ पुरा बाइकहरू होइन। ओ सर नमस्कार, खाना खाँदै हुनुहुन्छ? यता नेपाली सेक्युरिटी गार्ड साथी नै हुनुहुँदो रहेछ। के हो सर यो स्कुल हो कि कुनै कम्पनी हो? हजुर ए घर नै हो? ए यो के अरे धाटुको घर रहेछ साथीहरू होइन। तर दिउँसो पनि सेक्युरिटी गार्ड, राति पनि सेक्युरिटी गार्ड, कति मजा के साथीहरू होइन। यस्तो बाइकहरू पुरा यहाँ भएर ठन्का छ। यहाँनिर पनि पुरा ठुलो ठुलो दामी घरहरू होइन। अरे म त्यो पुलकै छेउनेर आइसकेँ त्यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू त्यहाँनिर पुल होइन। म कहाँ पुगिसकेँ कि साथीहरू, धेरै तल झरिसकेको रहेछ। त्यो पुल चाहिँ उतादेखि भिडियो बनाउन आउँदाखेरि नजिकै पर्थ्यो, यतादेखि त कहाँ हो कहाँ हो पुगियो त साथीहरू। ल साथीहरू, thank you so much यतिखेरसम्म माया र साथ सपोर्ट गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। Thanks for watching होइन। आउनु दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि आजको भ्लग भिडियोदेखि बिदा लिने अनुमति चाहन्छु। Okay, bye bye, see you next भ्लग भिडियोमा भेट्ने बाचा गर्दै आजको मेरो भ्लग भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। Okay, bye bye.